नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। ललितपुरको एकान्त कुनामा प्रधानमन्त्री केपी ओलीद्वारा नेपाल पानी जहाज कार्यालयको उद्घाटन। स्थल, रेल र हवाई यातायातको विकाससँगै अब जल यातायातले पनि नेपालको विकासमा थप योगदान पुर्याउने विश्वास। मुलुकमा चुलिएको व्यापार घाटालाई सन्तुलन गर्दै निर्यात प्रवर्धन गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। तालिमको व्यवस्था गरी उद्यमशीलताबारे राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा अनुभव आदान प्रदान गर्नुपर्ने धारणा। घरभित्र खाल्डो खनी लुकाइएको कञ्चनपुरको पुनर्वास क्षेत्रबाट 18 किलो सुनसहित दुईजनालाई पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले भक्तपुर जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रशासकीय अधिकृतलाई घुससहित पक्राउ। र ओलम्पिक महिला फुटबलको दोस्रो चरणको छनौटमा नेपाल सहज समूहमा। अब न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा चुलिएको व्यापार घाटालाई सन्तुलन गर्दै निर्यात प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ।
सङ्घीय नेपाल लगानी र समृद्धिको अवसर भन्ने नाराका साथ नेपाल उद्योग परिसंघ, उद्योग वाणिज्य संघ, आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयको संयुक्त आयोजनामा बिहिबार काठमाडौँमा सुरु भएको पहिलो नेपाल उद्यमशीलता सम्मेलन 2019 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपालमा उद्यमशीलताका लागि युवा जनशक्तिलाई उत्प्रेरित गर्न लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। सरकारी सेवालाई संस्थागत गर्न र सरलीकरण एवं सुदृढ गर्न व्यावसायिक शिक्षा र तालिमको व्यवस्था गरी उद्यमशीलताबारे राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा अनुभव आदान प्रदान गर्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रपति भण्डारीले नयाँ सोच, नयाँपन, नवीन प्रविधि र सृजनशीलताको विकासमा सहयोग पुर्याउनु पर्ने धारणा पनि राख्नुभयो। मुलुकको आर्थिक विकासका लागि उद्यमशीलताबाटै रोजगार एवं रोजगारी सिर्जना गर्न युवा पुस्ताको भूमिका महत्त्वपूर्ण हुने उहाँले उल्लेख गर्नुभयो।
स्वदेशमा नै रोजगारीको वातावरण सिर्जना भई युवा पुस्तालाई विदेश पलायन हुनबाट समेत रोक्न सकिन्छ। समृद्ध नेपाल, सुखी नेपालीको अभियानलाई सार्थक तुल्याउन पनि युवा पिँढीलाई उद्यमशीलता मार्फत आर्थिक विकासमा प्रत्यक्ष सहभागी गराई उनीहरूमा रहेका ज्ञान, सिप, क्षमता र दक्षता र विज्ञतालाई उपयोग गर्न सकिन्छ। नेपालमा उद्यमशीलताका लागि युवा जनशक्तिलाई उत्प्रेरित गर्न, लगानी मैत्री वातावरणको सिर्जना गर्न, सरकारी सेवालाई संस्थागत गरी सरलीकरण एवं सुदृढ गर्न, व्यावसायिक शिक्षा र तालिमको व्यवस्था गरी उद्यमशीलता विकास गर्न राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा अनुभव आदान प्रदान, अन्तर्क्रिया एवं सहकार्य हुनु खुसीको विषय हो।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले मुलुकमा लामो समयसम्म अधिकारका लागि लडाईँ चलेको उल्लेख गर्दै अब आन्दोलनको मानसिकता त्यागी समृद्धिको लडाईँमा सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो।
हामी यो तिनटै चिजमा कसरी तारतम्य मिलाउने, एकअर्कासँग कसरी जोड्ने, हाम्रो अहिलेको अभिभारा हो। हामी अहिका वक्ताले भने जस्तै हामी आफूलाई रूपान्तरण गर्नु परेको छ। कता कता हामी देशभन्दा आफूलाई माथि राख्ने, देशभन्दा आफूलाई बढी चिन्ता गर्ने, जनताभन्दा आफूलाई मात्रै चिन्ता गर्ने, त्यो पनि देखिन्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले आर्थिक समृद्धिका लागि निजी क्षेत्र सरकारसँग हातेमालो गरेर अघि बढ्न तयार रहेको बताउनु हुँदै पुराना कानून संशोधन गरी लगानी मैत्री बनाउन आग्रह गर्नुभयो।
ललितपुरको एकान्त कुनामा प्रधानमन्त्री केपी ओलीले बिहिबार नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्नुभएको छ।
एकान्त कुना स्थित चक्रपथ सुधार आयोजनाको कार्यालयमा पानी जहाज कार्यालय बनाइएको छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत स्थापना भएको पानी जहाज कार्यालयको नेतृत्व प्राविधिक तहका सहसचिवले गर्नेछन्। कार्यालयमा 16 जना प्राविधिक कर्मचारीहरूको दरबन्दी रहेको छ। सोही कार्यालयले पानी जहाज सञ्चालन सम्बन्धी काम अघि बढाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। कार्यालय उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाल अब पानी जहाज युगमा प्रवेश गरेको दावी गर्नुभयो। नेपालले स्थल, रेल र हवाई यातायातको विकाससँगै अब जल यातायातले पनि नेपालको विकासमा थप योगदान पुर्याउने उहाँले बताउनुभयो। नेपालमा धेरै आविष्कार गर्न सक्ने क्षमता भएका विद्वानले जन्म लिएको भन्दै प्रधानमन्त्री ओलीले नेपालीमा प्रविधि अनुसार पानी जहाज सञ्चालन गर्ने क्षमता रहेको बताउनुभयो।
देशलाई एक कदम अगाडि बढाउन, पानी जहाज समेत प्रयोग गर्ने देशको रूपमा अगाडि बढाउन निकट भविष्यमा नेपालसँग पानी जहाज हुनेछ, नेपालले पानी जहाज चलाउनेछ। केही मान्छेहरूले 1-2 महिना 2-4 महिना जिस्क्याउनेछन् हामीलाई, कार्यालय खुलो भने टिकट काट्न पाइन्छ होला नि भनेर सोध्छन्। पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ, केही महिना पर्खिनुहोस्, अलिकति पर्खिनुहोस्, तर पक्कै पाइन्छ। साथीभाइहरूले ढुक्कले जवाब दिनुभयो हुन्छ। जे होस्, हामी एक कदम अगाडि बढेका छौँ अनेक क्षेत्रमा। हिजो मात्रै हामीले रोजगार सम्बन्धी एउटा ऐतिहासिक काम गर्यौँ। त्यो पनि एउटा युगको अन्त्य गरेर एउटा नयाँ युगको सुरुवात गरेका छौँ। हिजो एउटा उद्योगको उद्घाटन गऱ्यौँ हामीले। नेपालले आफूले भ्याक्सिनहरू उत्पादन गर्ने, त्यसका लागि भाइरसको खेती नै गर्नुपर्ने हुन्छ। भाइरस ट्याब्लेटको रूपमा बनाएर त्यसलाई बेच्ने र त्यो नेपालमा भ्याक्सिन दिन पर्याप्त छ त्यो उत्पादन, तर 90% 10% भन्दा बढी नेपालमा खपत हुन सक्दैन।
कार्यक्रममा भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठले प्रधानमन्त्रीको निर्देशनमा कार्यालय स्थापना गरिएको र छिट्टै राष्ट्रिय झण्डा राखेर पानी जहाज कुदाउने बताउनुभयो। भारतले पनि गण्डक नदी हुँदै नेपाली सीमासम्म पानी जहाज आउने गरी नयाँ परियोजनाको काम थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो सालदेखि देश सबै उज्यालो हुने र सरकार त्यसका लागि प्रयासरत रहेको बताउनु भएको छ।
बिहिबार काठमाडौँमा जनताको जलविद्युत आयोजना कार्यक्रम उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबैको साझा चाहना खुसी नेपाली समृद्ध नेपाल रहेको भन्दै सरकारले ल्याएको जलविद्युत कार्यक्रम सफल हुने बताउनु भएको हो। देशमा रहेको सम्भावनाको खोजी र परिचालनको अभियान रहेको भन्दै प्रधानमन्त्री ओलीको भनाइ छ। देशमा रहेको सम्भावनाको खोजी र परिचालनको अभियान प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले सरकारको आलोचना गरिरहेकाहरूलाई लक्षित गर्दै बिना आधार मात्र सरकारको विरोध गर्ने गरेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीभित्र विवाद रहेको भन्दै बाहिर आएका कुरा हल्ला रहेको भन्दै पार्टी एकता अनायास नभएको टिप्पणी गर्नुभयो। पछिल्लो समय भेनेजुएलाको विषयलाई लिएर नेकपामा विवाद बढेका बेला ओलीले प्रचण्ड र आफ्नो जोडी भवितव्य नभएको जिकिर गर्नुभयो। देश विकास गर्ने प्रक्रियामा आफूहरू रहेको भन्दै उहाँले सरकारमा बसेर काम नगर्नेलाई नराखिने बताउनुभयो।
यो 8 कक्षाका विद्यार्थीहरूको वक्तृत्व कला प्रतियोगिता होइन, देश बनाउने कुरा हो। चुनौतीका साथ म भन्न चाहन्छु, देश बनाउने कुरामा अहिलेको सरकार कुनै छलछामको भाषा होइन। स्पष्ट गन्तव्य, स्पष्ट मार्गचित्र, स्पष्ट योजना, स्पष्ट कार्यक्रमका साथ योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। शिक्षाका क्षेत्रमा हामीले के गरेका छौँ, स्वास्थ्यका क्षेत्रमा कति गर्दैछौँ, के के नयाँ गरेका छौँ।
त्यसै गरी नेपाल अगाडि बढ्ने हो भने नेपाल बेग्लै अवस्थामा पुगिसकेको थियो। गरिब नेपाल भन्ने यसको पहिचान परिचय रहँदैन थियो। र म दावा साथ भन्छु, गरिब नेपाल, एलडिसी नेपाल, यो परिचय जनताको सरकार बनेको छ, यस परिचयलाई बदलिनेछ। अब अल्पविकसित नेपाल हुँदैन, विकासशील नेपाल हुन्छ। र केही वर्षभित्र, 10 वर्षभित्र, धेरै समय लाग्दैन, 10 वर्षभित्र नेपाल विकासको बाटोमा काँचुली फेर्छ। हामी शिक्षित र दक्ष जनशक्ति उत्पादन गर्छौँ।
कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुनले नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेर धनी भन्ने नाराका साथ विकासको अभियान सुरु गरेको बताउनुभयो।
राष्ट्रिय अभियानको रूपमा त्यसलाई अनुमोदन गरिएको छ र त्यसैलाई आज कार्यरूप दिने क्रममा मन्त्रालयको तर्फबाट विभिन्न चरणमा सम्बन्धित मन्त्रालय, खास गरी अर्थ मन्त्रालयसँग, धितोपत्र बोर्डसँग, सम्बन्धित निकायहरूसँग लामो अन्तर्क्रियाबाट हामी सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा आज यो कार्यक्रमसम्म आउन सफल भएका छौँ। र म सुरुमै के राख्न चाहन्छु भने नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेयर धनी, यसभित्र नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा दृष्टिकोण अन्तर्निहित रहेको छ कि समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना सामाजिक न्यायको सिद्धान्तको आधारमा हुनेछ। कोही असाध्यै धनी, कोही असाध्यै पछि छुटेको गरिबी र विपन्नताको अवस्थामा हुने छैन। त्यसको लागि सँगसँगै हामी अगाडि बढ्नेछौँ।
नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेर धनी नाराका साथ सरकारले सुरु गरेको जनताको जलविद्युत आयोजना कार्यक्रममा सरकारको 51% र जनताको 49% पुँजी खर्च रहने ऊर्जा मन्त्रालयले जनाएको छ। 3 करोड जनतालाई नै जलविद्युतमा लगानीको अवसर दिएर मुलुकको आर्थिक समृद्धि गर्ने योजना अघि सारेको सरकारले जनाएको छ।
सरकारले क्रिकेट, फुटबल र बडी बिल्डिङमा सफलता प्राप्त गर्ने खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ।
माघ 25 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले विभिन्न खेलमा सफलता प्राप्त गर्नेलाई जम्मा 1 करोड 56 लाख पुरस्कार दिने निर्णय गरेको बताउनुभयो। बैठकले क्रिकेट खेलाडीलाई जनही 3 लाख र क्रिकेट प्रशिक्षकलाई 5 लाख रुपियाँ दिने निर्णय समेत गरेको छ। त्यस्तै साफ फुटबल खेलाडीलाई जनही 2 लाख र शारीरिक सुगठन प्रतियोगितामा विश्व च्याम्पियन बनेका महेश्वर महर्जनलाई 5 लाख पुरस्कार दिने निर्णय भएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। बैठकले नेपाल सरकार र संयुक्त राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच सम्पन्न मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदनका लागि संघीय सदनमा पेश गर्ने निर्णय गरेको छ। बजेट कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने निर्णय गरेको भने अध्यागमन नियमावली 2051 को अनुसूची 11 संशोधन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा सुभाष सिटौलालाई नियुक्ति गरिएको छ। यो धेरै भनिराख्नु परेन। बजेट कार्यान्वयनमा देखिएका कतिपय समस्याहरूलाई समाधान गर्ने निर्णय गरिएको छ। त्यस सम्बन्धी करिब करिब 5वटा जति विषयवस्तुहरूलाई अगाडि बढाइएको छ। त्यसपछि अर्को चाहिँ अध्यागमन नियमावली 2051 को अनुसूची 11 संशोधन गर्ने निर्णय गरिएको छ। लागु औषध प्रयोगकर्ताहरूको लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075 स्वीकृत गरिएको छ। वर्ल्ड च्याम्पियनसिपमा 75 केजी तौल समूहका सहभागी महेश्वर महर्जनलाई 5 लाख र साग फुटबलमा सहभागी खेलाडीहरूलाई जम्मै 3 लाख, त्यो पहिला दिने भनेको दिएको रहेनछ।
बैठकले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धकमा सुभाष सिटौलालाई नियुक्ति गरेको छ भने दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक पुरुषोत्तम खनाललाई नेपाल दूरसञ्चार प्राधिकरणको कार्यवाहक अध्यक्ष तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै 5 जना सहायक रथीलाई उपरथी दर्जामा पदोन्नति गरी पदस्थापना गर्ने तथा 5 जना उपरथीहरूलाई सरुवा गर्ने निर्णय पनि भएको छ।
कञ्चनपुरको पुनर्वास क्षेत्रबाट 18 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको प्रहरीले बताएको छ।
जिल्ला प्रहरी कार्यालय कैलाली र कञ्चनपुरको टोलीसँगै अपराध महाशाखा र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भारतीय सीमावर्ती क्षेत्र कञ्चनपुरको पुनर्वासबाट 18 किलो सुन बरामद गरेको कैलाली प्रहरीले जनाएको छ। सुनसँगै 2 जनालाई पनि नियन्त्रणमा लिएको छ। प्रहरीले उनीहरूको नाम भने खुलाएको छैन। सुन र पक्राउ परेका व्यक्तिलाई कैलालीको जिल्ला प्रहरी कार्यालयमा राखेर अनुसन्धान गरिरहेको छ। सुन र पक्राउ परेका व्यक्तिलाई कैलालीको जिल्ला प्रहरी कार्यालयमा राखेर अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धान अनुसार सुनसहित तस्करी गिरोहको भएको हुन सक्ने बताइएको छ।
राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समितिको समयावधि 15 दिन थप गरेको छ।
बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा समितिका सभापति परशुराम मेघी गुरुङले समितिको म्याद थप सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। सो प्रस्तावलाई सांसदद्वय वृन्दा देवी आले मगर र प्रमिला कुमारीले समर्थन जनाउनु भएको थियो। राष्ट्रिय सभाको विक्रम सम्वत 2075 पुस 13 गते बसेको बैठकले सो मस्यौदा समिति गठन गरेको थियो। समितिको पहिलो बैठक पुस 29 गते बसेको थियो। समितिको समयावधि हालै समाप्त भएको थियो। त्यसअघि बैठकको विशेष समयमा सांसद काली बहादुर मल्लले सुशासनको आरम्भ सिंहदरबारबाट सुरु गर्न आग्रह गर्नुभएको छ। सांसद मुक्ता कुमारी यादवले सरकार गठन भएको एक वर्ष पूरा हुँदा शान्ति सुरक्षा कायम गर्न नसकेको र विकासका पूर्वाधारमा ध्यान नदिएको आरोप लगाउनुभयो।
सुशासनका गरेको छु। त्यो भित्रै हेर्दै गर्दा अब विकास निर्माणतर्फ हेऱ्यो भने जिल्लामा देशैभरि सायद यस्ता अधुरा योजनाहरू अझ विद्यमान छन्। हिजो नेपालमा शान्ति मन्त्रालय नामको एउटा मन्त्रालय थियो, दुर्गम क्षेत्र विकास समिति पनि थियो र विभिन्न एनजिओ जस्तो जिटिजेड लगायतका संस्थाहरूले कार्यक्रम सञ्चालन गरेका थिए। आइएनजिओहरूका एग्रिमेन्टको म्याद सिद्धिसकेपछि उनी फर्किए, उनले सुरुवात गरेका योजनाहरू पनि यथावतै के अरे अधुरै छन्। दुर्गम क्षेत्र विकास समितिको नामबाट सञ्चालित योजनाहरू दुर्गम क्षेत्र विकास समिति हटिसकेपछि अहिले तीन योजना अल्पत्रमा छन्। जाजरकोट जिल्लामा हेऱ्यो भने पनि हामीले थुप्रै पुलहरू बाटाहरू अहिले पनि अधुरै छन्। त्यसलाई त्यसको जिम्मेवारी कसले लिनुपर्ने हो, कुन मन्त्रालय वा निकायले त्यसको मतलब जिम्मा लिनुपर्ने हो। त्यस्तै किसिमले शान्ति मन्त्रालय अन्तर्गतका योजनाहरू पुनर्स्थापना पुनर्निर्माणका कार्यक्रमहरू शान्ति मन्त्रालय हटिसकेपछि अहिले तिनी योजनाहरू करोडौँ रुपियाँ लगानी गरेर विद्यालय भवन, तत्कालीन गाउँ विकास समितिका भवनहरू अहिले पनि अधुरै छन्।
सभा अध्यक्ष महोदय, खालि मात्रै नेपाल सरकारको यो समृद्ध नेपाल र सुखी नेपालीको नारा सरकारी नारामा मात्रै सीमित रहेको जस्तो देखिन्छ सभा अध्यक्ष महोदय। र यसै पाराले सरकार रह्यो भने हाम्रो यो दिगो विकासका लक्ष्यहरू यो जुन 2030 सम्ममा पुरा गर्ने जो उद्देश्य रहेको छ, लक्ष्य रहेको छ, त्यो कसरी सम्भव छ सभा अध्यक्ष महोदय? मलाई त एकदमै चिन्ताको विषय जस्तो लागिरहेछ यो सरकारको यो पारा चाहिँ। आजको दिनमा यो दुई तिहाईको बहुमतको सरकारले केवल के मात्रै गरेको छ भने यो जुन चाहिँ कलाकारहरूले गर्नुपर्ने कामहरू यो सरकारले गर्न थालेको छ, उखान टुक्काहरू, र जुन चाहिँ अहिले दुई तिहाईको कम्युनिस्टको सरकारले विकास गर्नुपर्ने ठाउँमा यो कलाकारले धुर्मुस सुन्तली अहिले विकास निर्माणको काम गर्न लागेको छ। र पनि अहिले यो दुई तिहाई बहुमतको सरकारको थोरै पनि मतलब बोर भइरहेको छैन यस्तो काम गर्दा। सम्माननीय सभा अध्यक्ष महोदय,
सांसद अनिता देवकोटाले सरकारको एक वर्षको उपलब्धि शून्य रहेको आरोप लगाउनुभयो। सांसद रामप्रीत पासवानले सरकारको छात्रवृत्ति दलित मैत्री बन्न नसकेको आरोप लगाउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विधि र प्रक्रिया पूरा भएपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका प्रतिवेदन सार्वजनिक गरिने बताउनु भएको छ।
बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले गरेका प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले करिब 500 पृष्ठ रहेको सो प्रतिवेदनका आधारमा राष्ट्रिय शिक्षा नीति तथा नयाँ ऐन समेत बन्ने जानकारी दिनुभयो। प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओली समक्ष हस्तान्तरण भई मन्त्री परिषदमा छलफलका क्रममा रहेको हुँदा सार्वजनिक नभएको मन्त्री पोखरेलले स्पष्ट पार्नुभयो। उहाँले आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा प्राविधिक शिक्षालय सञ्चालनमा ल्याउने सरकारको नीति अनुसार हालसम्म करिब 400 स्थानीय तहमा शिक्षालय स्थापना भएको जानकारी दिनुभयो। उहाँका अनुसार हाल 481 विद्यालयले प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षाका कार्यक्रम सञ्चालन गरिराखेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका लागि आवश्यक पर्ने जनशक्ति र उत्पादन गर्न विश्वविद्यालयहरूसित समन्वय भइराखेको जानकारी दिँदै शिक्षा मन्त्री पोखरेलले चीन सरकारबाट विश्वविद्यालयलाई छात्रवृत्तिको व्यवस्था समेत भएको बैठकमा जानकारी दिनुभयो।
एउटा आधार चाहिँ त्यो प्रतिवेदन पनि हो र ऐन निर्माण गर्ने अरू आफ्नो मन्त्रालयका प्रणाली पनि छन् र हाम्रो फेरि कतिपय विषयहरू हामीले बनाएको कार्यविधि, संसदको तालिका, विगतमा भएका सहमतिलाई पनि टेकेर जानुपर्ने भएको कारणले हामी त्यो दिशामा लागेका छौँ। यो निश्चित रूपमा 28 सालको शिक्षा नीतिको आधारमा हामी यहाँसम्म आयौँ। 72 सालमा जारी गरेको संविधानको आधारमा हाम्रो आफ्नो राष्ट्रिय शिक्षा नीति हुनुपर्ने र यो साझा विषय हो, सबै जनतासँग गाँसिएको विषय भएको कारणले गर्दाखेरि यो सार्वजनिक गर्ने भनेको नै संसददेखि लिएर दलहरूदेखि लिएर सार्वजनिक जीवनमै त्यसलाई लिएर आउने कुरा हो। विधिको दृष्टिकोणले चाहिँ त्यसैलाई संसदमा ल्याएर छलफलको विषय बनाउने कि नबनाउने भन्ने विषयमा थप फेरि छलफल गरौँ।
बैठकमा सांसद राधेश्याम अधिकारीले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भनी प्रश्न गर्नुभयो। बैठकमा सांसद रामनारायण बिडारी, विशेष चन्द्रलाल लगायतले मन्त्री पोखरेल समक्ष प्रश्न गरेका थिए। त्यसैगरी शिक्षा विज्ञान र प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विधि र प्रक्रिया पूरा भएपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका प्रतिवेदन सार्वजनिक गरिने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समितिको समयावधि 15 दिन थप गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा लगानीको प्रशस्त अवसर बनेको बताउनु भएको छ।
बिहिबार काठमाडौँमा नेपाल उद्यमशीलता सम्मेलन 2019 सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक स्थायित्वपछि बनेको सरकारले मुलुकमा लगानीको वातावरण निर्माण गरेको बताउनु भएको हो। उहाँले मुलुकको विकासको पूर्वाधार निर्माण गर्ने क्रम पनि सुरु भएको जानकारी दिनुभयो। कृषि, पर्यटन, उद्योग, व्यापार, ऊर्जा लगायतको क्षेत्रमा सरकारले विशेष ध्यान दिएको उहाँको भनाइ छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउँदै बाहिरी लगानी भित्र्याउन सरकार लागि परेको र सरकार पञ्चशीलको सिद्धान्त अनुसार अघि बढेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकको व्यापार विस्तारका लागि सरकारले जस्तो सुकै कदम पनि चाल्न सक्ने भन्दै लगानी मैत्री नीति बनाउने पनि बताउनुभयो।
हामीले संसदीय व्यवस्था भन्यौँ, थुप्रै सिमिल्यारिटीहरू होला, एकरूपता होला, तर हामीले अपनाएको संसदीय व्यवस्था वेस्टमिन्स्टरल व्यवस्थाको नक्कल होइन, कपी होइन, इमिटेसन होइन। यसका थुप्रै नयाँ विशेषताहरू छन् जहाँ समानुपातिक सहभागिता, समावेशिता आदि जस्ता पक्षहरू नयाँ छन्। यस्तो अवस्थाको सङ्घीयतालाई एक वर्षभित्र बहुत स्मुथली, बहुत स्मुथली कुनै प्रकारको समस्या, झन्झट आदि नभइकन, पैदा हुन नदिएर।
उहाँले समृद्ध नेपालका नेपाली अब गरिबीको रेखामुनि बस्न नसक्ने जिकिर गर्नुभयो। उहाँले नेपालमा रहेका प्राकृतिक सम्पदा र खानीहरूको उत्खनन गर्न पनि सरकार अघि बढ्ने जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले भक्तपुर जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रशासकीय अधिकृतलाई घुससहित पक्राउ गरेको छ।
बिहिबार जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रशासकीय अधिकृत कैलाश मातछे श्रेष्ठलाई नगद 25,000 घुस लिँदा लिँदै अख्तियारको टोलीले पक्राउ गरेको हो। श्रेष्ठलाई प्रशासन अगाडिको होटल स्वीट होमको शौचालयमा रकम लिँदै गर्दा अख्तियारको टोलीले पक्राउ गरेको अख्तियार टोलीले जानकारी दिएको छ। जग्गा किनबेचको क्रममा बैना गरेको 3,50,000 फिर्ता गर्न माग गर्दै प्रशासन कार्यालयमा दिएको उजुरी उप कारबाही गर्ने क्रममा रकम फिर्ता गर्न 25,000 रकम माग गरेपछि सोही रकम घुस लिँदै गर्दा अख्तियारको टोलीले श्रेष्ठलाई पक्राउ गरेको प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानको दक्षिण पूर्वी क्षेत्रमा गार्डमाथि आत्मघाती आक्रमण, 27 को मृत्यु, 20 जना घाइते भएका छन्। इरानको दक्षिण पूर्वी क्षेत्रमा आत्मघाती बम आक्रमण हुँदा कम्तीमा 27 जनाको ज्यान गएको छ। आत्मघाती बम आक्रमणमा मृत्यु हुनेहरू रिभोल्युसनरी गार्डका सदस्य रहेको इरानको सरकारी सञ्चार माध्यमले जनाएको छ। रिभोल्युसनरी गार्डका सदस्यलाई लिएर सिस्तान बलुचिस्तान प्रान्त जाँदै गएको बसमा आक्रमण भएको हो। घटनामा अरू 20 जना घाइते भएको जनाइएको छ। सुन्नी मुस्लिम चरमपन्थी समूह जेस अल अदलले आक्रमणको जिम्मेवारी लिएको छ। सन् 1979 को इस्लामिक रिभोल्युसनपछि the revolution गार्डको गठन गरिएको हो। यो इरानको शक्तिशाली सैन्य, राजनैतिक तथा आर्थिक शक्ति हो। अब खेलकुद। जापानमा आयोजना हुने सन् 2020 को ओलम्पिक महिला फुटबलको लागि एसिया छनौट अन्तर्गत दोस्रो चरणको छनौटमा नेपाल समूह एमा परेको छ। एसियन फुटबल फेडरेसनले सार्वजनिक गरेको दोस्रो चरणको समूह विभाजनमा नेपाल सहज मानिएको समूह एमा परेको हो। नेपालको समूहमा दक्षिण एसियाली मुलुक भारतसहित आयोजक म्यानमार र इन्डोनेसिया रहेका छन्। म्यानमारमै भएको पहिलो चरणको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाली महिला टोलीले दोस्रो चरणमा स्थान बनाएको थियो। पहिलो चरणका खेलमा पनि नेपाल, भारत र म्यानमार एकै समूहमा रहेका थिए, जसमा नेपालले दुवै टोलीसँग एक एक को बराबरी खेलेको थियो। यस्तै समूह बीमा भियतनाम, जोर्डन, हङकङ र उज्बेकिस्तान छन्। समूह सीमा चाइनिज ताइपेई, इरान, फिलिपिन्स र प्यालेस्टाइन रहेको छन्। छनौट प्रतियोगिता आगामी अप्रिल 1 देखि 9 सम्म म्यानमारमा आयोजना हुनेछ। खेल हुने स्थान भने तोकिएको छैन। नेपालले पहिलो खेलमा आयोजक म्यानमारको सामना गर्नेछ। दोस्रो खेलमा भारतसँग र तेस्रो खेलमा इन्डोनेसियासँग खेल्नेछ। नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। ललितपुरको एकान्त कुनामा प्रधानमन्त्री केपी ओलीद्वारा नेपाल पानी जहाज कार्यालयको उद्घाटन। स्थल, रेल र हवाई यातायातको विकाससँगै अब जल यातायातले पनि नेपालको विकासमा थप योगदान पुर्याउने विश्वास। मुलुकमा चुलिएको व्यापार घाटालाई सन्तुलन गर्दै निर्यात प्रवर्धन गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। तालिमको व्यवस्था गरी उद्यमशीलताबारे राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा अनुभव आदान प्रदान गर्नुपर्ने धारणा। घरभित्र खाल्डो खनी लुकाइएको कञ्चनपुरको पुनर्वास क्षेत्रबाट 18 किलो सुनसहित 2 जनालाई पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले भक्तपुर जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रशासकीय अधिकृतलाई घुससहित पक्राउ। र ओलम्पिक महिला फुटबलको दोस्रो चरणको छनौटमा नेपाल सहज समूहमा। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।